अपडेट गरेका थियौँ र उहाँको स्थिति, उहाँको पारिवारिक स्थिति ज्यादै नै नाजुक अवस्था। बुवा र आमाले एउटा होस्टलमा बसेर जुन किसिमको बाल गृहमा बसेर जुन किसिमको सेवा लामो समयदेखि गरिरहनु भएको थियो, तर आफ्नो छोरोको चाहिँ यो हालत भइसकेपछि उहाँहरू अत्यन्त दुखित हुनुभयो, अत्यन्त पीडित हुनु भइसकेपछि हाम्रो भेट भएको थियो र उहाँको भिडियो अपडेट पश्चात चाहिँ अहिले केही सहयोगहरू जुटेको छ। आज यो संसारमा दुःख पाएका, पीडामा परेका अनि अत्यन्त रोग भोगमा परिसकेपछि आफ्नाहरू पनि हराउँछन् र हजारौँ मानिसहरूको, लाखौँ मानिसको भिडमा पनि एक्लै भएको अनुभूतिहरू गर्ने गर्दछन्। सायद आफ्ना आफन्त, आफ्ना भन्ने मान्छेहरू पनि धेरै टाढा हुन्छन्, किनभने दुखी मानिसहरू माग्ने काम गर्दछन्, सहयोग माग्छन् विशेष गरेर, अनि सहयोग माग्छ कि भनेर मुख लुकाउनेहरूको सङ्ख्या चाहिँ धेरै नै हुन्छ यो समाजमा। तर यति बेला उहाँहरूको यो घर परिवारको समस्यालाई आफ्नै पीडा सम्झिएर सहयोग प्राप्त भएको छ र विशेष गरेर जब यो पीडा देख्नुभयो, हाम्रो बिचमा सरिता स्याङ्बो हुनुहुन्छ। सरिता दिदीले आफ्नो औँठी नै बेचेर भए पनि उहाँलाई म सानो सहयोग गर्छु भन्ने किसिमको उहाँको मनमा कुरा उठिसके पश्चात उहाँको श्रीमान निर्बहादुर स्याङ्बो जो अहिले कतारमा हुनुहुन्छ, उहाँ क्युकन कम्पनीमा कार्यरत हुनुहुन्छ र उहाँले त्योभन्दा पनि उपयुक्त चाहिँ हामी सबै साथीभाइ मिलेर केही जम्मा गरौँ भनेर उहाँहरूले जम्मा 81,300 रुपैयाँ चाहिँ कलेक्सन गर्नुभएको छ र त्यो रकम चाहिँ हामी अहिले हस्तान्तरण गर्न लागिरहेका छौँ। विशेष गरेर विवेक एउटा युवा जो केही गर्छु भनेर लागिरहनु भएको युवालाई चाहिँ दुवै किडनी फेल भइसके पश्चात भनेर भनि नसक्ने, व्यक्त गरेर व्यक्त गरि नसक्ने पीडा यो परिवारमा छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामी सबभन्दा पहिला चाहिँ निर्बहादुर स्याङ्बोजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। क्युकन कम्पनी कतारमा कार्यरत हुनुहुन्छ र उहाँको आफ्नै अर्धाङ्गिनी सरिता स्याङ्बोले चाहिँ 81,300 रुपियाँ लिएर आउनुभएको छ। हामी यो रकम चाहिँ अहिले विवेक भाइलाई हस्तान्तरण गरौँ।
उठेर।
हजुर, यति बेला चाहिँ फेरि शिवकुमार गुरुङजीले पनि उहाँलाई आफ्नो व्यक्तिगत तौरबाट मेरो तर्फबाट औषधिको लागि भनेर उहाँले 4,100 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यो रकम पनि हामी अहिले हस्तान्तरण गर्नेछौँ। र विवेक भाइ के भन्न चाहनुहुन्छ, उहाँहरूलाई सहयोग गर्नुभएको छ तपाईँको निम्ति यो रकम सहयोग गर्नुहुने निर्बहादुर स्याङ्बो दाई अनि उहाँको क्युकन कम्पनीका सबै साथीहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
धेरै धेरै धन्यवाद। तपाईँहरूकै यस्तो सहयोगहरूले गर्दा नै मैले उपचार गर्न पाइरहेको छु अनि स्वास्थ्यमा अझै धेरै राम्रो हुन्छ र यो पैसाहरूले औषधिहरू किन्नमा अनि सबै कुरा गर्नमा मलाई सहयोग हुन्छ। त्यसको निम्ति तपाईँहरूको टिमलाई धन्यवाद। जो जतिले सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद।
विवेक भाइको आमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सबै सहयोगीहरूलाई हजुर?
हजुर, सहयोगको लागि धेरै धन्यवाद। अनि धेरैले माया गरेर हामीलाई प्रेम गरेर जुन हाम्रो दुःख बुझेर सहयोग गर्नुभएको छ, धेरैजनाले गर्नुभएको छ, धेरै धन्यवाद। अहिले सहयोग गर्नुभएको अनि भाइ बहिनीलाई पनि धेरै धन्यवाद। अनि हाम्रो शिव भाइलाई पनि धन्यवाद भन्न चाहन्छु। खर्च त अझ पनि हामीलाई धेरै लाग्छ अनि धेरै अझ पनि आवश्यकता छ, अझै पुगेको छैन हामीलाई खर्चहरू। अनि यही नै हो, धन्यवाद भन्न चाहन्छु सबैको।
विवेक भाइको बुवा हुनुहुन्छ यतापट्टि दाइ, अलिकति थोरै यतापट्टि आइदिनु सहयोगीहरूलाई।
हुन्छ, धेरै धन्यवाद। विशेष गरी मेरो छोराको यो अवस्था देखेर तपाईँहरू सबैजनाले आफ्नै छोरा सम्झेर आफ्नो काम गर्ने ठाउँबाट भए पनि सहयोग गर्नुभएको लागि धेरै धन्यवाद।
सरिता म्याम, तपाईँले त भाइको यो अवस्थालाई देखिसके पश्चात म केही सहयोग गर्छु, मसँग भएको रिङ नै बेचेर भए पनि म मद्दत गर्छु भनेर तपाईँले जुन निर्णय गर्नुभएको थियो होइन, त्यस पश्चात दाइले, निर्बहादुर दाइले हामी कम्पनीबाट सबै साथीभाइसँग कलेक्सन गर्छौँ भनेर जुन किसिमको काम गर्नुभयो, वास्तवमा तपाईँ श्रीमान श्रीमती दुवैजनाको प्रारम्भिक चरणमा चाहिँ छलफल भएछ होइन?
हजुर, हामी दुईजना श्रीमान श्रीमतीले सल्लाह गरेर नै मैले भने, बुढो म यो औँठी बेचेर भए पनि बाबुलाई दिन्छु ल भन्दाखेरि तिम्रो मनमा त्यही लाग्छ भने देऊ भन्नुभयो बिहान चाहिँ। अनि बेलुका चाहिँ भन्नुभयो एकछिन एक महिना जति कुर न त, म यहाँबाट यसो कनेक्सन गरेर सबैतिरबाट साथीहरूलाई भनीसुनी गरेर भए पनि म जम्मा गर्छु, उसलाई हाम्रो सानो सहयोगले उसलाई ठुलो काम हुन्छ भनेदेखि किन उ गर्ने भनेर भन्नुभएको।
जस्तो उहाँ एउटा युवा हुनुहुन्छ, केही गर्छु, बुवा आमाको एउटा सहारा बन्छु भनिराखेको अवस्थामा उहाँको चाहिँ दुवै किडनी फेल भएको छ अहिले होइन। यो परिवारलाई परेको यो घटना देख्दाखेरि चाहिँ तपाईँलाई असह्य पीडा नै भएछ होइन?
मलाई एकदम नराम्रो लागेको मेरो छोरासँगको साथी हो, मेरो छोरै जस्तै लागेको थियो, मेरो यसलाई यस्तो हुँदाखेरि मेरो छोरालाई नि यस्तो भएको भए मैले के गर्थेँ होला नि भन्ने भएर मलाई चाहिँ त्यस्तो उचित लागेको। अनि अब त्यति गरेर अब हामीले सहयोग पुर्याउँछौँ भनेदेखि सबैले अब थोरै थोरै गर्दाखेरि पनि उसको काम हुन्छ भनेदेखि भनेर सोच गरेको।
उहाँलाई अब प्राय 20-30 लाख त उहाँको ट्रान्सप्लान्ट गर्नको लागि सामान्यतया त्यति खर्च भइराखेको हुन्छ मानिसहरूको। यो खर्च जुटाउनको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अन्य जसरी तपाईँले गर्नुभयो अन्य व्यक्तिहरूको लागि पनि तपाईँ
म भन्छु कि सबैजनाले यो बाबुलाई हेरेर बाबुलाई सबैजनाले धेर थोर भए पनि सहयोग गरोस् भन्ने चाहन्छु।
दुई शब्द हजुर तपाईँ पनि बोल्नुहुन्छ, के भन्नुहुन्छ?
नमस्कार। सर्वप्रथम त हजुरको च्यानल दिनेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले पनि हामी यहाँ नजिकै भएर पनि 1 किलोमिटर टाढो छ हामी बसेको, त्यति समाचार थाहा थिएन। तपाईँको च्यानल मार्फतै मैले यो भिडियो हेर्न पाएको हो। अब म पनि यहीँ काम गर्ने हो। अब गर्न त मैले केही सक्दिनँ, म पनि अब काम गर्ने मजदुर हो। म एउटा ट्याक्सी चलाउँछु। अनि अब गर्न यो च्यानल मार्फत मैले भिडियो हेरेपछि मैले सेयर गरेँ। अहिले निर्वार दाई कतारमा हुनुहुन्छ, मैले पठाएँ भिडियो च्यानल सर्च गरेर हेर्नु भन्दाखेरि उहाँले हेर्नुभएछ। हेर्नुभयो त उहाँ कतारमा युकन कम्पनीमा जति पनि दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूले धेरै आफ्नो रोटी छाक एक छाक काटेर पनि पठाउनु भएको भन्ने मलाई समाचार फोन गरेर भएको छ भन्ने भन्नुभएको छ होइन। उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूले गरेको सहयोग भाइ मार्फत पुग्नुभयो, तपाईँले देख्नुभयो होइन। तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। दिदीलाई पनि, टेक्निसियन दाइले पनि, दिदीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यति नै भन्न चाहन्छु।
विशेष गरेर दर्शकहरू, विवेकको अवस्थाको बारेमा हामीले तपाईँहरूलाई अपडेट गरि नै सकेका छौँ। तर विवेक यो परिवारको एउटा छोरो हो, आफ्नो मुटुको एउटा सानो टुक्रा हो बुवा आमाको लागि। तर सबै व्यक्तिहरूले त्यो महसुस गर्नुभएछ, यस कारणले गर्दाखेरि यो सहयोग पठाउनु भएको छ। आफ्नो बाल बच्चा छोराछोरी बाल्यकाल हुँदाखेरि म हुर्काउँछु, बढाउँछु, पढाउँछु, अनि यी नानीहरू चाहिँ हाम्रो बुढेसकालको सहारा हुन्छन् भन्ने किसिमको बुवा आमा जो कोहीलाई पनि एउटा सानो आशा हुन्छ। तर लक्का जवान केही गर्छ, अब केही गर्ला भन्ने उमेरमा चाहिँ यस्तो रोग लाग्यो, उहाँको दुवै किडनी फेल भयो। अनि यो परिवार यता न उता एउटा भिरको एउटा चिन्डो जस्तो हुनुहुन्छ। वास्तवमै भन्ने हो भनेदेखि यस्तो अवस्थामा कतारमा कार्यरत तपाईँ सबै नेपाली दाजुभाइहरू जसले उहाँको लागि थोरै भए पनि छुट्याउनु भएको छ, अनि सबै व्यक्तिहरूले सहयोग प्राप्त गर्दैन, सबै व्यक्तिहरूले मद्दत प्राप्त गर्दैन, तर केही त्यस्ता सीमित व्यक्तिहरू हुन्छन् जो साँच्चै नै दिलदार मनकारी महानुभावहरूको आँखामा पर्दछन्। हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हरेक व्यक्तिहरूसँग एउटा धार्मिक आस्था हुन्छ, हरेक व्यक्तिहरूसँग आफ्नै किसिमका विश्वास हुन्छ, तर हरेक दिन हरेक दिन आफ्नो आस्था अनुसार, हरेक दिन आफ्नो विश्वास अनुसार मन्दिर धाउँला अथवा गिर्जाघर जाउँला अथवा वा भनौँ विभिन्न ठाउँमा जाउँला वा भनौँ होइन विभिन्न धर्म गरौँला, तर मानव सेवा जस्तो उत्कृष्ट धर्म चाहिँ यो संसारमा कहिले पनि हुन्न, कुनै पनि हुन्न। यसकारण जति व्यक्तिहरू यसमा सहभागी हुनुभएको छ भाइको लागि आज तपाईँहरूले आफ्नै छोरा, आफ्नै छोरो, आफ्नै भतिज, आफ्नै आफन्त सम्झिएर तपाईँहरूले मद्दत गर्नुभएको छ। हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र विवेक भाइको पनि स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। उहाँको परिवार एउटा उहाँ आमा हुनुहुन्छ विवेकको, उहाँले लामो समयदेखि एउटा बालगृहमा कार्यरत हुनुहुन्छ। उहाँको पिताजी पूर्ण रूपमा समर्पित भएर लागिरहनु भएको छ र उहाँहरू आफै पनि समाजसेवाको एउटा बाटोमा अग्रसर हुनुहुन्छ। तर यो अवस्थामा उहाँहरूलाई कठिन छ, एकदमै गाह्रो छ र सबै व्यक्तिहरूको सरसहयोग मार्फत नै उहाँको जीवनमा फेरि पनि नयाँ खुसी, नयाँ जिन्दगीको प्रारम्भ हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ र अहिलेको लाइभबाट चाहिँ म दीपक बिदा चाहन्छु। नमस्कार। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।